नमस्ते मेरो प्यारा साथीहरू, मेरो आफन्तहरू। आज हामी फेरि एउटा नयाँ ठाउँ जाँदैछौँ। त्यो ठाउँ एक्चुअली भिडियो बनाउनु चाहिँ गएको होइन। तपाईँहरूले यो बाटो चिन्नुभयो होला है, हामी जू रोड भएर जाँदैछौँ। अनि तलबाट चाहिँ हिलकाट रोड चाहिँ एकदमै जाम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब हामी यो बाटो भएर गान्धी रोड भएर जाँदैछौँ है। अनि मेन खास गरी हामी किन गएको भन्दाखेरि अहिले टाइगर हिल एरियातिर त्यो वर्ल्ड वाइड भएकोले गर्दाखेरि चाहिँ कुनै पनि भिडियोग्राफीहरू गर्नु चाहिँ दिँदैन रहेछ। त्यसले गर्दाखेरि चाहिँ आज म त्यहाँ जोरबङ्गला एकजना हाम्रो जो पनि अब फरेस्टको रेन्जर हुनुहुन्छ है, त्यहाँनिर अफिसमा गएर चाहिँ त्यो भिडियो गर्नुको लागि एउटा अथोरिटी माग्नु पऱ्यो भनेर गएको हो। अनि उहाँहरूले दिन्छ दिँदैन त्यो त अब थाहा छैन। अनि यदि उहाँहरूले त्यो एउटा अथोरिटी लेटर दियो भने चाहिँ भिडियोग्राफी गर्नु सक्छ भनेर एउटा कुनै त्यस्तो डकुमेन्टहरू या त्यस्तो अब एउटा एभिडेन्स दिनुभयो भने हामी चाहिँ फेरि शनिबार टाइगर हिल गएर टाइगर हिलको पुरानो ठाउँहरू हजुरहरूलाई देखाउने विचार गरेको छु। त्यसले गर्दा आज म जोरबङ्गला जाँदैछु। तपाईँहरूले यो दृश्य पनि हेर्दै जानुहोस्। अनि अब जोरबङ्गलामा पुगेर के हुन्छ त्यो पनि तपाईँहरूलाई म भरे देखाउँछु है। उहाँहरूले दिनुभयो भने अति उत्तम हो। अब अथोरिटी पाएन भने त फेरि हामीले भिडियो गर्नु पाउँदैन। एक्चुअलमा त्यहाँनिर चाहिँ अब चराचुरुङ्गी अनि ड्रोनबाट भिडियोग्राफी गर्नुहरू चाहिँ मना गरेको रहेछ जस्तो लाग्यो मलाई, मैले अब कता कता सुन्दाखेरि चाहिँ। तर म त त्यस्तो खाले भिडियो बनाउँदिनँ, हजुरहरूलाई थाहा छ। म त अब एकदमै अब हिस्टोरिकल प्लेसहरू मात्रै खोज्ने हो। त्यही हिसाबले म टाइगर हिल जाँदैछु। टाइगर हिलमा पनि मैले त्यही पुरानै ठाउँ हेर्ने हो। अनि एउटा अति नै रोचक इतिहासहरू त्यहाँ लुकेको छ। हाम्रो सिङ्चेल धाप सबैले सुनेको हो। त्यो सिङ्चेल धापको एउटा मजाको पुरानो इतिहास रहेछ है। मैले चाहिँ एक्चुअलमा त्यो बनाउनुको लागि जानु भनेको। अनि अब हुन्छ हुँदैन त्यो म भन्नु सक्दिनँ, के हुन्छ अब पायो भने तपाईँहरूले त्यो भिडियोमा चाल पाइहाल्नुहुन्छ है, हेर्दै जानुहोस्।
दार्जिलिङको घुमाउरो बाटोमा हावाले गीत गाउँछ कानैमा, हरिया चियाबारी मुस्काउँछन्, मन उड्छ बादलको छायामा। क्यामेरा बोकी हिँड्दैछु म, सपना कैद गर्दै यात्रामा, साथी झैँ यो चिसो बतास, खुसी मिसिन्छ हरेक पाइलामा। ओ, पहाड बोलायो, मनलाई फेरि डुलायो, जहाँ हेरे पनि स्वर्ग झैँ यो मौसमले मुटु जितायो। घुमाउरो बाटोमा म हाँस्दै हिँड्छु, फलक बोलाउँदै रमाउँदै उड्छु। दार्जिलिङको रङ्गीन यो संसार, गीत बनेर बस्यो मेरो प्यार। ए बादलमाथि सपना उड्यो, चियाबारीसँग मन पनि जोडियो, यात्रा यो कहिल्यै नसकियोस्, खुसीको धुन सधैँ बजिरहोस्। टोयलेट बजारको भिडभाडमा, मोमोको बास्ना मिठो हावामा, टोय ट्रेनको सिटी टाढाबाट याद बनिरहन्छ आँखामा।
दार्जिलिङलाई संसार चिनाऔँ।
फाइनली साथीहरू, हामी जुन उद्देश्य लिएर आएको थियौँ त्यो पुरा भयो। यसमा हजुरहरूको पनि आशीर्वाद, साथ सपोर्टले गर्दा हुनसक्छ। अनि हामीले आज रेन्जर अफिसरलाई भेट्यौँ अनि उहाँले भन्नुभएको छ, शनिबार तपाईँहरू आएर एउटा एप्लिकेसन जम्मा गर्नुहोस् अनि म यहाँबाट तपाईँहरूलाई एउटा गार्ड पनि दिन्छु, तपाईँहरूले त्यो गार्ड लगेर गएर भिडियो बनाएर आउनुहोस्। तपाईँहरूको त्यो हिस्टोरिकल प्लेस छ भने त्यो अत्यन्त जरुरी छ हाम्रो ठाउँमा हेर्नुको लागि भनेर भन्नुभएको रहेछ है। त्यसले गर्दाखेरि चाहिँ उहाँले दिनुभएको त्यो एन्सर धेरै खुसी लाग्यो मलाई, किनभने रेन्जर जो त्यहाँको अफिसर हुनुहुन्छ उहाँ चाहिँ नेपाली नै हुनुहुँदो रहेछ अनि अति नै हेल्पफुल हुनुहुँदो रहेछ। धेरै खुसी लाग्यो मलाई। हजुरहरू अब शनिबारको इन्तजार गर्नुहोला। शनिबार हामी 9 बजी जान्छौँ त्यहाँ अनि 9 बजीदेखि गएर कति के हामीले इतिहास बटुल्न सक्छौँ त्यो बटुलेर हजुरहरूलाई देखाउँछु। अनि यसमा सबैभन्दा ठुलो कुरो हजुरहरूको पनि धेरै ठुलो हात छ है। हामीले यो इतिहास हेर्न पाउनु थियो र नै त्यहाँ हामीले हरेक चिजहरू चाहिँ अब एकदम सजिलोसँगले पायौँ भनौँ। नभए यदि रेन्जर अफिसरले नदिएको भएदेखि चाहिँ हामीले त्यो भिडियो पनि बनाउन सक्थेन। त्यसले गर्दाखेरि अति खुसी लाग्यो। अब हामी शनिबार जान्छौँ, मौसमले साथ दियो भने, अनि फेरि म शनिबार हजुरहरूलाई बेलुकी त्यो भिडियो युट्युब माउन्टेन भ्यू 79 मा हजुरहरूले हेर्नु पाउनुहुनेछ है। सबैजनाले इन्तजार गर्नुहोला। शनिबार हामी 9 बजी गएर बेलुका कति बजीसम्म हुन्छ सबै भित्रभित्रको इतिहासहरू, ब्रिटिस कालदेखिको ठाउँहरू अनि हाम्रो सिङ्चेल लेकको पुरानो ठाउँ इतिहासहरू धेरै सुन्दर तरिकाले देखाउने कोसिस गर्नेछु। यसमा धेरैले सपोर्ट पनि दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। यसमा मेरो विशेष गरी नम्बरीले पनि धेरै साथ दिनुभएको छ, जो मसँगै फौजमा हुनुहुन्थ्यो अनि उहाँले धेरै सपोर्ट गर्नुहुन्छ मलाई, उहाँको पनि धेरै ठुलो then छ। अब सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला ताकि शनिबारको त्यो ऐतिहासिक ठाउँ सबैजनाले हेरोस् भन्ने हिसाबले हजुरहरूले यो सम्पूर्ण मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ हजुरहरूले सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनु होला। अनि जतिजना नयाँ हुनुहुन्छ सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you so much everyone.